गुड मर्निङ, नमस्ते सबैजनालाई। अहिले म यो छु भोटेचौर जाने बाटोमा, यो अन the वेमै छु, जर्सिङ पौवाबाट अलिकति केही माथि। आज हाम्रो यात्रा हुँदैछ आमा याङ्रीसम्मको र त्यतातिरको एक्सप्लोर हुनेछ। अहिले बिहानको सनराइज हुन लागिरहेको छ, देख्न सकिन्छ साथीहरू। मजाले क्या रातो ताप जस्तो माथिबाट देखिरहेको छ होइन। गाउँ तल चिसो छ, माथि ताप बढिरहेको छ। त्यति साह्रो जाडो चाहिँ छैन, चिसो चाहिँ छैन। अहिले बिहानको 6:30 7 बज्ने लागिसक्यो, तैपनि खासै चिसो चाहिँ बढेको छैन। अब बिस्तारै बढ्ला। मेलम्चीको आमा हेल्मो आयो, यो तार्के घ्याङसँग जान्छ होइन त्यो।
तार्के ग्याङको गाडी हो,
काठमाडौँ साँखु मेलम्ची तार्के घ्याङ होला, ठ्याक्कै तार्के घ्याङ, तार्के घ्याङै लेखा छ हो।
तार्के ग्याङको गाडी हो।
यो तार्के घ्याङ पुग्छ साथीहरू। त्यहाँबाट चाहिँ अनि 4 घन्टाको ट्रेकिङ गर्नुपर्छ उहीँ माथिसम्म, आमा याङ्रीसम्म पुग्नलाई। बेस क्याम्पसम्म चाहिँ 2 घन्टा। हाम्रो चाहिँ बाइक भएको हुनाले हामी चाहिँ बेस क्याम्पसम्मै पुग्छौँ आज। ल साथीहरू, हाम्रो यात्रा निरन्तर चलिरहेको छ। हामी अहिले यो ग्याल्थुङबाट अलिकति केही माथि आएपछि ग्याल्थुङको गाउँहरू तिनीहरू नै भयो। तल बजार छ, माथि लामिछाने बस्तीहरू, अरू अरू विभिन्न बस्तीहरू भएको ठाउँ रहेछ। यहाँबाट यतापट्टि गयो भने चाहिँ पाल्चोकी पुगिने रहेछ, 6 किलोमिटर रहेछ। यहाँबाट चाहिँ आमा याङ्री यताबाट जाने भयो 30 किलोमिटर पर्दो रहेछ यहाँबाट चाहिँ। त्यसै गरी हेलम्बु ट्रेक जाने हो भने यहाँबाट 12-13 किलोमिटर पर्दो रहेछ, यो बाटोबाट जाने रहेछ। यो आजभन्दा 2-3 वर्ष अगाडि मेलम्चीमा आएको बाढीले यस्तो बनाएको रहेछ यहाँनिर, पुरै खण्डहर बनाएर। उतापट्टिको घरहरूको हालत हेर्नु त अहिले पनि तलै छ, त्यो पन्छाउन सकिया छैन, मान्छे कोही पनि बस्ने रहन्छ। एक एक तला त जम्मै पुरिसकेको रहेछ त्यतापट्टि साइडहरू देख्न सकिन्छ। घरहरू मजाले बनेकोहरू थियो, सब खतम बन्यो, खण्डहर बन्यो होला। यिनीहरू कुनै बस्न योग्य नै छैन, मान्छे यहाँ कोही पनि बस्दा रहँदैन। बाटो यो अलिअलि चलेको रहेछ, देख्न सकिन्छ। यही हो, गाह्रो छ गाह्रो, बिजोग ढुङ्गै ढुङ्गा, ढुङ्गा खाने मात्र छ, अरू केही छैन। पानी चाहिँ राम्रो छ। यो अहिले उयो बाइकहरू आइरहेको बाटो, यो चाहिँ हेलम्बु ट्रेक जाने रहेछ। ट्रेक जाने 13 किलोमिटर बाटो रहेछ। यहाँ माथि पिकसम्म होला, त्यहाँ माथि फेरि धुवा उडेको ठाउँतिर गाउँतिर बाक्लो बस्ती रहेछ फेरि माथिपट्टि। अनि यता भित्रभित्र पनि बस्ती रहेछ। यतापट्टि किलोमिटर आइपुग्यौँ काठमाडौँबाट। आमा याङ्री चाहिँ 82 किलोमिटर छ यहाँबाट, यहाँ हाम्रो ठाउँबाट। भनेपछि यहाँबाट त 30 किलोमिटर त्यति मात्र रहेछ ल। तार्के घ्याङ चाँडै नै पुगिन्छ। आज हामी कति बजे? अहिले बिहानको 9 बजिसकेको छ, हामी यहाँ आइपुगेका छौँ। यो नि जम्मै पुरियो,
यसरी
अलि अलि पर ल, यो खोल्नुपर्छ क्या, एकछिन खोल्नु।
भयो अहिले।
मन्दिर यही हो। अनि यो पुरै गाउँ डुबानमा पऱ्यो, उहाँ यति माथिको हाइटको शुद्ध घरहरू डुबेको छ। यो बाटो त ठिकै खुलेको रहेछ त है। यो बस जाने यही होइन त तार्के है।
पछि ट्र्याक मात्रै
अब हामी यताबाट हुने, ए त्यो हाइट त्यही त होला नि, त्यो नै होला।
त्यसैको यतापट्टि शेर्माथाङ तार्के ग्याङ, त्यसको तल ग्याङ मेलम्ची ग्याङ।
तार्के मेलम्ची छोटो यही छ।
अनि शेर्माथाङबाट झर्ने चाहिँ हामी यताबाट गएर यताबाट झर्दा ठिक होला है, शेर्माथाङ हुँदै कि किउलबाट।
हजुरहरूको इच्छा। अब आज कहाँ गएर बस्ने टार्गेट हो?
आज त हामी म तार्के ग्याङको माथि बेस क्याम्पमै पुग्ने।
भनेपछि आज मेला भोलि मात्र चढ्ने होइन हजुरहरू माथि? त्यसो हो भने त आज घुम्दै जाँदा छिटो हुन्छ, भोलि थाकेको बेलामा छोटो बाटो झर्न पाइयो नि।
होइन, हामी मेलम्ची गाउँ पनि घुम्ने हो कि भने कि माथि मेलम्ची ग्याङ मिलारेपा ग्याङ के कति हिँड्नुपर्छ?
सिधा जानु कसले जानु?
ए पुलबाट जान्छ क्यारे।
अहिले खोलेबाट पनि बाटो पुल भएछ, काठको पुल हालेछ, मजाले जान्छ।
हो।
ए त्यो माथि गुफामै जान्छ।
आज मेलम्ची घ्याङ गएर फर्केर तार्के घ्याङ गएर बस्नु भ्याउनुहुन्छ, मजाले भ्याइन्छ।
त्यही माथि बेस क्याम्पमा गएर बस्ने भ्याइन्छ नि त्यो
काठको पुल छ, नडराइ जानु।
थाहा
कसैले त्यसरी पुल छैन बाटो छैन भन्यो भने त्यो नझुक्किनु, मजाले जाँदा हुन्छ।
होइन, पहिला गएको हो म
ए
त्यो गुफासम्म। मिलारेपा
अहिले काठको ठुलो गाडी जाने पुलै हाल्दै
त्यो मिलारेपाको गुफासम्मै जान्छ र बाइक जाँदैन गुफा त।
मिलारेपा त ओल्लै वरपट्टि सानो बाटो छ, मिलारेपा तपाईँको बाटो हाइवे राख्दा राम्रो, हाइवे राख्नु 5 मिनट।
हाइवे त्यही यताबाट गएर यताबाट झर्न ठिक हुन्छ कि,
बत्ती बलिरहेको छ नि त,
यताबाट चुलबाट सिधै।
भनेपछि उसले भनेको कुरा पनि ठिकै हो हुन त होइन।
अब हामीलाई घुम्नु छ नि त यता धेरै गरौँ अनि
ओहो हो हो, हिमालय त देखाउनु त चल्यो है, घाम लागिसकेको रहेछ त्यसमा त है।
त्यता अब हाइटमा त लागिहाल्छ।
त्यो अहिले डाँडाले गर्दा छेकेको रहेछ क्या।
हो
यो निलो पानी छ ल, यो गरिम महिना भयो भने चाहिँ यहाँ आनन्दले नुहाउन मिल्ने। गोसाइकुण्डको पनि पानी यस्तै त हो नि। हुन त सूर्यकुण्डबाटै फर्क्यो होला है पानी आएको होला।
यता यता आउनु
यस्तो मजाको पानी छ ल। यो पुल सुल 2-3 वर्ष अगाडिको त्यो विध्वंस बाढीले गर्दा यस्तै छ, ढुङ्गै ढुङ्गाको ढुङ्गाको सहरबाट हिँडिरहेको छ ल, थोप्रोबाट। ए गाडी नै पस्ने रहेछ नि त त्यहाँ त, त्यो ट्रकै पस्छ क्या हो।
पसिहाल्यो नि यता
त्यता त यत्रो पल जस्तो उता झर्ना देखिन्छ। आहा हो, अहिले यस्तो झर्ना देखिन्छ, यता यस्तो पहाड तलबाट हो। अप्पर तामाकोसी गयो भित्र छिर्यो भने चाहिँ साँचो जाने होला है।
म छिरे होइन त हामी ए गाडीले नै घुमाइन्छ नि भाइ त्यहाँ, खतरा गाडी छिर्छ।
हो है, भित्रभित्र गाडी नै घुम्छ।
ए गाउँ नै छ उनीभित्र एउटा त टोल जतिदेखि खोलापारी पुलसम्म गाउँ रहेछ, 1.5 किलोमिटर त पुरै
अन्त आमामा झर्ना हेर्नु नि कस्तो खतरा छ। बर्खामा त आउनु सकिँदो रहेछ त, गाह्रो रहेछ त।
आइहाल्यो नि। अब गाउँ तितो हो नि
ए यो त पानी आउने बेलामा त कम हुन्छ, त्यो विशालै हुन्छ नि होइन। आमामा कत्रो हाइटबाट खसेको छ। नुहाउने बेलामा त झर्ना त यहीँ आइपुग्छ, यहाँ आइपुग्छ होला पानी त। नुहाउने बेलामा त पानी त यहीँ आइपुग्छ नि। बबाल छ साथीहरू, बबाल छ ल, बबाल छ। खै चस्मा, चस्मा खै त्यो चस्मा पाउँछ
भयो त्यहाँ त
हो। पानीको फोराले भिजाउनु गाह्रो हुने भयो त यहाँ त। आमामामामा खचेरीका साथीहरू, जाडो जाडो भयो, जाडो भयो, जाडो भयो, जाडो भयो। घाम उदाइदिएको छैन उताबाट, हेरौँ त घामै लागेको छैन क्या, त्यसले गर्दा ब्याड लक भयो क्या, बादलले छेक्यो क्या आज। घाम लगाएर यस्तो बबाल देखिन्थ्यो, के गर्नु, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो। यहाँ जम्मै ड्रेस भिजिसक्यो, लुगा भिजिसक्यो। ओहो ब्याग स्याग सबै। साथीहरू झर्नामा हामी छौँ अहिले। घाम लागिदियो भने त दामी हुन्थ्यो, अहिले पनि खैर केही छैन ल।
मोबाइलले खिच्ने के
त्यो हेरेर हिँडेरै जान मिल्ने हो क्या त्यहाँ,
खतमै बनायो फेरि यहाँ त हो, बाढीले जम्मै खतमै बनाइदिएछ त नि।
प्रोजेक्टै विध्वंस बनाइदियो
बनाएर त्यत्रो आएर यहाँ एउटा उहाँ एउटा काम गर्ने एउटा यहीँबाट बच्चा हेलिकप्टर लग्यो होइन,
हो। यो पुर्याहरू न, एक घरै पुर्या,
खतरा उठ्यो यार, यहाँ खतमै बनाइदिएछ
एक ढलानै पुर्या रहेछ कि। ल हेर्नु न यो पुर्या
जम्मै नै पुरेर बाटै छैन कि, बाटै छैन।
दामी छ हो। टर्बाइन यता देखाउँदा अनि टर्बाइन कसो हामी यता, हामी जाने यता हो कि कता हो? उता त्यही घरसम्म जानलाई हो।
यो बाढीले त बढी क्षति नै गरायो।
कतै
अस्सीको त यो पुरै खतम, यो बाटै थिएन है सर।
यो पुरै पुरेको बाटो थिएन हो 80मा हो। अनि 78 त झनै ठुलो आएको सर, धेरै ठुलो, अब राष्ट्रिय नै भयो, विशाल भयो।
हो।
अझ चाहिँ पुरै पानी राम्रै गइरहेछ।
अहिले गइरहेको छ
ए रिभरमा हुने त्यही हो भाइ, अर्को बर्खामा हालेको छैन त्यही।
ए यो चाहिँ ए अँ कस्तो खतरा आउने रहेछ क्या त्यो।
म यहाँ चाइनिजले बनाउने बेला आएको थिएँ, त्यसपछि आएकै थिएन कि।
चाइनिज अब के अरे सुनाएको
हो सिनोले गर्ने बेला आयो, चाइनिजहरू बसेर बङ्गुर काटेर खाएर यहाँ उनीहरू काम
हो। हो, 78 भन्दा पछाडि आउनुभयो सर।
धेरै अगाडि आएकोमा सुरु हुने बेला यहाँ।
ए सुरु चाइनिजमा?
सुरु हो, त्यसले गरेर पछि सिनोले नै कम्प्लिट गरे होइन,
ए त्यो त हजुर, सिनाले कम्प्लिट गरेर अनि चाइनिजले फिनिसिङ
फिनिसिङ गर्यो, इटालियनले छोडेरै गयो है।
गयो।
अस्ति आन्दोलनले फेरि जेनजी आन्दोलनले बन्द गरे, कति त्यो रोकियो पनि।
एक हप्ता सर। अनि त्यो बेला यहीँ
पछि मन्त्री नै आएर कुरो मिलायो होइन,
मन्त्री आउनु भएन, पुरो बाटो वहीँ काम पुग्यो। अनि यहाँबाट
कोठा फेरि यो गाविस गाउँपालिका थियो।
हजुर
त्यहाँ अलिक पोस्टिया नि बसेको रहेछ नि
यो पुरै बाढीले टोक्यो।
यहाँ। अहिले आउनु दिँदैन मान्छेहरूलाई, अहिले टाइटै बस्छ
यो पो रहेछ यो बाटो। ए यहाँ बाटो हिँड्या भिडियो देखिन्थ्यो यस्तो, यहाँ पो रहेछ। ल
फेरि अब अरू खालको मान्छे आउँछ है।
यो त यहाँसम्म पानी हुन्थ्यो नि होइन? पानी त यहाँ माथिसम्म पुरै ड्याम
बाटो
त्यति हो।
त्यही होइन त।
ए यहाँदेखि उहीँसम्म थियो, पुरै थियो। अहिले अब यो बगा ऊ भएर
ल ल अब के गर्छ यो? अब यहाँ यति के भयो अहिले?
यो पानी घुमाएर यहाँबाट भित्र छिराएको छ होइन।
माथिबाट पुग्छ त्यसको
यो अहिले माथिबाटै गर्ने भनेको छ है। अब कता त्यो बाटो कहाँबाट लाने?
उताबाट माथि
अब त्यो सफा गर्न सकिँदैन है,
अहिले पानी गइरहेछ, पानी कम हुँदा नपुग्दा सफा गर्नै पर्छ सर।
त्यो पानी छ नि गइरहेको।
अहिले पुगिरहेछ।
अब यो कहिलेदेखि घट्दै जान्छ पानीको हो?
यो 3 हप्ता बराबरको पानी हुन्छ स्टक, 3 हप्ता सुकिन्छ, फेरि सफा गर्ने गर्ने अनि
ए अनि यो पुरै पानी
कस्तो क्लिन पानी छ है। आहा, यहाँबाट त्यो माथिबाट आएर पानी यो ड्यामबाट भित्र पठाएको रहेछ। ल त्यहाँबाट छिराएको रहेछ, एउटा गाडी नै छिर्ने, 4 मिटर अग्लो।
अहिले पुरा भरिएको छ है सुन्दरी जलकाथी।
भरिरहेछ, पानी भरिरहेछ।
त्यो भरियो, त्यो भएपछि अनि यहाँ पुरै बन्द गरेर यो सफा गर्ने।
यहाँ माथि गाउँ छ अलिअलि।
मेन हेडवर्क्स भनेको यो हुन्छ, यस्तो बनाएर।
त्यो टपबाट 20 मिटर तल भनिरहेको छ। अनि त्यो हामीले खोज्नलाई यताउति धेरै खर्च लाग्ने भएको छ।
ए अनि अहिले अर्को सुरुङ पोइन्ट त्यहाँ पनि छ है।
त्यहाँ आउँछ अहिले
त्यो रिभर मलाई कहाँनिरबाट हालेको? माथिबाट यसैमा हालेको छ होइन? त्यो अर्को पोइन्टबाट
अहिले हामी यो मेलम्ची घ्याङ जाने अन the way बाटोमै छौँ। देख्न सकिन्छ यो अफ रोड बाटो, उकालै उकालो। अब यहाँबाट यो डाँडो उता कटेपछि नकटे भन्ने ठाउँ आउँछ, नकटेबाट अनि काठको पुल हुँदै एउटा जाने रहेछ मेलम्ची घ्याङ, ठुलो गाउँ बस्ती छ। त्यसपछि त्यो हुँदै उतापट्टि मिलारेपा केप छ भने हामी मेलम्ची घ्याङमा गएर खाना खानेछौँ। त्यतापट्टि त्यस्तो हाइट हाइट टुप्पो टुप्पोमा नि बस्तीहरू घर ढलान गर्छ के, यस्तो जोखिम बाटोबाट जानु पनि। हामी यहाँ तलपट्टि मेलम्ची ड्याम घुमेर फर्क्यौँ, पुरै बिजोग रहेछ। हामी आएको बाटो त्यही हो, किम्बु भन्ने बस्ती त्यही हो। यो गाउँ चाहिँ किम्बु भन्ने बस्ती भयो। यहाँ ठुलै बस्ती छ। अनि त्यहाँबाट उता आमा याङ्री, शेर्माथाङ यता यता पुग्न सकिन्छ भने यो भाग शेर्माथाङ हो। अनि हेलम्बु ट्रेल यतैबाट माथिपट्टि भयो हेलम्बु ट्रेल। आमामा त्यो हाइटमा डोजर देख्न सकिन्छ। बाबा त्यो डोजर छ, ढलान घर छ त्यस्तो माथि हाइटमा।
कति माथि पुग्यो गडबड भएर
बाबा है खतरा छ भने प्रकृति, ढुङ्गै ढुङ्गा यस्तो पहाड।
तिमीहरूको त्यहाँसम्म आयो।
यहाँ आइयो साथीहरू। अब यहाँ एकछिन रेस्ट गर्दै यहाँसम्म बाइक गयो भनेपछि भन्नु न आमा याङ्रीको लेभलमा हामीले बाइक त्योभन्दा नि माथि बाइक पुऱ्यायौँ नि होइन त।
ए अनि
टिम्बु गाउँ यो देखिएको टिम्बु गाउँ है, यहाँ बस्ती छ मजाले। अनि सोर्माथाङ भने यहाँ माथि हाइटमा भइहाल्यो यो सोर्माथाङ। त्यसै गरी यो मेलम्ची खोला, अनि यतापट्टि किउल गाउँ भने यतापट्टि माथिपट्टि पर्छ किउल। त्यहाँ खाना खान सकिन्थ्यो, हामी त्यहाँ खाइएन। अब यहाँ त मेलम्ची घ्याङमा गएर खाना खाने भनेको छ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ। अहिले हामी कतिको अल्टिट्युडमा आयौँ होला, 2500
त्यस्तै।
2200 होला। यो ठाउँै हाइट ठाउँ हो होइन, झन्डा भएको ठाउँ।
अनि त्यहाँबाट 1 घन्टा मेलम्ची गाउँ 1 घन्टा लाग्छ, बाइकमा लाग्दैन?
लाग्दैन होला।
लाग्दैन।
हुन्छ।
झोलुङ्गे पुल, यो दुईवटा गाउँ जोड्ने रहेछ क्या हो। उतापट्टि ठुकै निकै बस्ती छ क्या हो।
घुम्नु जाने तपाईँ?
त्यो के गाउँ त्यो?
कुन?
ऊ त्यो पारी
क्वागाङ क्वागाङ क्वागाङ।
गजाङ।
वाजा
हामी तार्के ग्याङ जाने के बेलुका आमा याङ्री जाने,
आज
आज गएर बस्ने उहाँ तार्के ग्याङमाथि।
जाने भन्छ फेरि यहाँ माथि आमा याङडी जाने भन्छ।
मेलम्ची जाने भने यहाँ खाना खाने अनि ऊ मेलम्ची घ्याङ हेर्ने भने कि माथि घ्याङ।
हेर्ने टाढोबाट हेर्ने कि
अनि उहीँ जाने अनि नाकतेबाट माथि जाने।
मेलम्चीम त यो खल्चो तान्नुपर्छ।
त्यहाँ काठे पुल छ नि त्यहाँ एउटा।
मेलम्चीम त यो मुनि ठुलो खल्चो तानेर
तराउन नि त।
यहाँ भात खाने अनि मेलम्चीम जाने गुम्बा हेर्ने अनि फर्केर नाक उठ्ने निस्किने अनि तार्के ग्याङ अनि आमा याङडी
त्यहाँबाट नाकुतेको तार्के ग्याङ जाने, आमा याङ्री जाने। भोलि शेर्माथाङ झर्ने। शेर्माथाङ उता होइन त्यो गाउँ के अरे त्यो?
माथि त्योभन्दा माथि घाङ्युल,
हो ग्याङ्गुल भने हो, ग्याङ्गुलबाट शेर्माथाङ,
जङ्गल।
घाङ्युलबाट उता शेर्माथाङ
छिम्ती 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 हुँदै शेर्माथाङ।
छिम्जी। म पनि हिँडेको छैन।
म हिँडेको छु। ए ग्याङ्गुल त्यही रहेछ है ल। ए
गाङ्युल त्यो होइन, त्योभन्दा माथि हो।
माथि थाहा छ मलाई, सब हिँडेको छु म पहिला।
त्योभन्दा माथि हो।
ए तार्के ग्याङ यता त हो नि, यसरी घुमेर उता जाने त हो नि। ल जाउँ।
धारालुङ खार्चुङ भन्ने ठाउँ रहेछ यो चाहिँ। धारालुङ 1, धारालुङ 2 होइन। जम्मा घरधुरी 32, जनजाति 32, अन्य छ। यहाँ यस्तो ठाउँ रहेछ।
उसले खुवाउँछु भन्नुभयो
यहाँ गुम्बा मिलारेपा हामी यहाँ पुग्ने हो।
त्यसमा
नाकोते गाउँ भन्ने यहाँ रहेछ।
पारिपट्टि गाउँलाई के भन्छन्?
त्यसपछि नाकोते गुम्बा, अनि त्यसपछिबाट यो हुँदै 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 हामी पुग्ने कता हो?
जम्मै हेलम्बु नै हो सबै। अनि मैले हेलम्बु ट्रेल बनाएको छ नि कतापट्टि, उहाँ माथि हो।
खै त्यो चाहिँ मैले पनि थाहा छैन सर, म त इन्डियातिर गएको छ।
ए ढुपु, यो पहिरो जोखिम रसुवा यतापट्टि भयो।
यहाँको मान्छे धेरै हिँड्ने, किन
यो खोला बाढी पहिरोको जोखिम। मेलम्ची गाउँ यहाँ रहेछ। मेलम्ची गाउँ,
धेरै लद्दाख है यहाँको मान्छेहरू।
हजुर
यहाँको भाषा मिल्छ कि क्या हो?
दुप्चु ठायर भयो, नेदिङ गुम्बा,
अलिअलि मिल्छ,
मिल्छ
आमायाङ्री डाँडा यहाँ रहेछ।
मेरो चाहिँ घर त्यही हो।
हामी चाहिँ यता नकतेबाट यता तल झरिकन अनि यहाँबाट
ए तपाईँ कति वर्ष भयो लद्दाख?
म 35
यसरी उक्लेर यता जानुपर्ने भयो।
म
आमायाङ्री बेस क्याम्प, ए गोरखनाथ यहाँबाट यता आउनुपर्ने है।
धेरै छ लद्दाखमा मान्छेहरू हेलम्बु। बिहाबारी नै उता गरेको छ,
नै मेरो बिहा चाहिँ यतै
गाङयुल गुम्बा, दोरिङ गाउँ, यो तिम्बु गाउँमा हामी यहीबाट उक्लिँदै उक्लिँदै आयौँ
पसल चाहिँ गरेको छ। लद्दाखमा त्यहाँको र यहाँको रहन सहन
मिल्छ, हामीसँग मिल्छ त्यो मिल्छ।
होइन।
भाषा चाहिँ उनीहरूले के हिन्दी बोल्छन् कि
हावाहुरी चट्याङ जोखिम डेन्जर छ त यहाँको भौगोलिक।
तपाईँ तामाङ तामाङ?
ल हेलम्बु गाउँपालिका 1 सिन्धुपाल्चोक।
मैले खास नेवार हो,
साथीहरू देख्न सकिन्छ यो हेरियो।
हेलम्बु बसेको धेरै वर्ष
यतापट्टि गुम्बा छ, यो के अरे के को हो यो, अब बुद्धको मूर्ति छ यहाँ पनि, ठुलै उ रहेछ के हो र। ल साथीहरू, बुद्धम शरणम गच्छामि। ल साथीहरू, यताबाट देख्न सकिन्छ एकदमै झुलुङ्गे पुल देख्न सकिन्छ त्यहाँ है। मेलम्ची गाउँ, हेलम्बु 1। अब यहाँ तल तल अलिअलि गाउँ रहेछ। मिलारेपा केभ जान लागेको हामी। यहाँबाट अलिकति तल 5 मिनट हिँडेर जानुपर्ने छ। अनि यहाँ तल खाना खाने तलै बाइक रोक्ने यतै राखेर त्यहाँ खाना खान जानेछौँ हामी। महायोगी मिलारेपा मेमोरियल स्ट्याचु खार्च्याङ, खार्च्याङ भन्ने ठाउँ रहेछ यो। हेलम्बु खार्च्याङ, चुजे लामा पुनसोक रिम्पोचे।
लगभग अहिले फरवरीसम्म म यहाँ।
फेब्रुअरीसम्म बस्ने। उहाँ कमाइ राम्रै हुन्छ।
कति हिँडेर जानुपर्ने छ मिलारेपा?
ठिकै हुन्छ हजुर,
मिलारेपा कति पर घुमे?
त्यति टाढो छैन।
ए
यही बाटो जानुपर्छ। खाना चाहिँ त्यहाँ आइमाई छ नि, त्यही सोध्नु सोध्नु त्यही हो, मान्छे भएको जग्गा त्यही हो।
त्यहाँ भन्नु पर्यो। ए ए
यहाँबाट फर्केर हामी फेरि अनि अब मेलम्ची ग्याङ जाने माथि,
नै त एक घन्टा पुग्छ।
अनि त्यहाँबाट तार्के ग्याङ
तार्के यहाँ फेरि तल आउनुपर्छ, फेरि पारि यता माथि, लेकिन जानु त यतै आउनुपर्छ।
वारी पारी त हो नि, यतै आउनुपर्छ फेरि हो।
ए ल ल,
तपाईँ के आएको थियो त मोटरसाइकल त फेरि फर्केर आएको?
थाहा भएन कि माथि।
अलिकति हामी सुट्टै गएछौँ कि उहाँ माथि पुग्यौँ अनि फर्केको।
तपाईँ मिलारेपा जाने नि आमा याङ्री?
अब मिलारेपा जाने,
मिलारेपा पनि जाने, यो मेलम्ची घ्याङ पनि घुम्ने, अनि लास्टमा आमायाङ्री बेस क्याम्पमा गएर बस्ने, भोलि अनि आमायाङ्री घुमेर फर्किने।
आमा याङ्री। ए
मेरो अनि शेर्माथाङबाट झर्ने म।
ए
हजुर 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 हजुर।
गाडी त आउँछ यहाँ, बस बिहान आइसक्यो होला एउटा।
बस अहिले शेर्मा माथि तार्कियाङको त आइपुग्यो, लेकिन यहाँको चाहिँ आइ छैन।
अँ ए
कहाँको?
यहाँ अहिले यो चाहिँ नागोतेको चाहिँ अहिले आउँछ,
नाकटे
ए नाकोतेको अहिले आउँछ।
5 बजी पुग्छ यहाँ। सोमो जान्छ फेरि, सोमो माथि मिल्ने त्यहाँ जान्छ।
तोम्बु। ए बाइक त यहीँ ल्याउनै मिल्ने रहेछ नि, के के हो? अमृतसर भइहाल्यो। यो मिलारेपा केभ जानको लागि हामी यहाँ गाउँमा आएछौँ। यहाँ खाना भन्नुपर्छ अनि खाना खाएर हामी मिलारेपा केभ घुमेर आएर अनि फेरि त्यही उकालो उक्लेर जानुपर्छ। हामी दुईजना
दुईजना अब बनाउनु खाने त्यो गुफा आएर खाएर
यो मिलारेपा केभ हो कि अब के हो ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। हामी यहाँ आइपुग्यौँ। ठुलै थियो जस्तो लागेको थियो, यो त सानै रहेछ। ओहो, यो लेख्ने है
मिलारेपा गुफा
मिलारेपा गुफा यही हो। ए यो हातले काटेर ए के
हजुर, हातले खनेको।
यो के अक्षर भन्छन् यसलाई नाम?
यसलाई त्यो मिलारेपाको त्यो मन्त्र हो।
ए मन्त्र।
जे मेला सेवा दोर्जेला सोलाउँ।
यो भाषा चाहिँ यो टिबेटियन?
टिबेटन
हजुर,
ए
के भयो माथिबाट पढ्नु त त्यो के हो?
जे मिला सेपा दोर्जेला सोलोवा देप्सो
त्यो भने के?
मिलारेपाको मन्त्र हो।
ए
मन्त्र।
ए मन्त्र।
मिलारेपाले ध्यान गरेको ठाउँ होइन यो?
हजुर हजुर, उता जानु अहिले त्यहाँ उतापट्टि गुम्बाको उतापट्टि।
ए लेख्नु भयो होला। यस्तो फुलहरू पनि छ। ओहो, यत्रो लेख्नु भयो। यो सबै तपाईँले लेखा हो? यो सबै तपाईँले लेखा हो?
होइन, गाउँले आमाहरू सबैले गाउँले आमाहरू।
ए यत्रो ल।
पहिला आउनु देखिएको थिएन कि।
हेर्नु अरे यहाँ देख्न सकिन्छ। यही त हो नि बुद्धको अब ध्यान गरेर बस्या भनौँ त्यति बेला होइन।
ए 1040।
1040 वर्ष अगाडि, 1040मा 1124 इङ्ग्लिस डेट कि नेपाली हो त्यो?
ए खै
1040, अहिले 2025 भनेपछि होला त्यस्तै होला, इङ्ग्लिस डेट जस्तो लाग्यो।
हेर्नु मिलारेपा गुफासँग हेल्मो टाकु सङ्गीत परम
कसले उद्घाटन गरे होला? हेल्मो ताक्फुङ सेङ्गे जोङ हिङ्गिलोन गोन्पा
क्यान्जी क्याम्पी
2081 सालमा त गरेर चाहिँ के हो यो समुद्घाटन? कहाँ भर्खर बन्नु, एक वर्ष अगाडि।
भर्खरै बन्यो। खै आमा, खै आमा
ए यहाँ रहेछ नि त बुद्धको। वाह क्या दामी रहेछ गुफा। बाबु के हो नाम, के हो बाबु? आमा हो? ए यता यता आऊ, यता यता आऊ, यता जान मिल्छ? यहाँ जाने हो भित्र? ए हो। ए ए ए यो गुफा जाने कताबाट हो? गुफा गुफा ए यही भित्र हो गुफा?
गुफा
ए जान मिल्दैन अहिले? ए
कोही छैन
यहाँ आमा हुनुहुँदो रहेछ।
कता गुफा?
यही हो गुफा।
यहाँ त खोलामा
ए होला होला। ए यहाँबाट छिर्ने हो? ए ल आउने यहाँ माथिबाट, यहाँ ढोका लगाएर यहाँबाट छिर्ने।
कताबाट आउनुभयो?
हामी त काठमाडौँबाट
काठमाडौँबाट?
घुम्न आएको तपाईँको ठाउँ।
अहिले धेरै काठमाडौँ, धेरै काठमाडौँ आउनुभयो।
अँ काठमाडौँबाटै आएको। हामी भोलि आमा याङ्री जान भनेर हिँडेको कि।
ल आज कता, आज कता जाने?
हजुर शेरमाथाङ हुँदै नकटे हुँदै जाने हो।
कतिजना छ?
दुईजना हो बाइकमा।
दुईजना मात्रै?
ए ध्यान गरेको ठाउँ नै यही हो?
ए
ए ऊ ढुङ्गाको ऊ रहेछ नि त, पछि ढलान गरेर बनाएको रहेछ।
त्यो ढलान गरेर राम्रो बनाएको।
ए पछि ढुङ्गाको त्यति रहेछ।
ए मिलारेपा ध्यान गरेको ठाउँ देख्न सकिन्छ।
ए मिलारेपाको ध्यान गरेको ठाउँ नै यही रहेछ, धेरै पुरानो छ।
गुफा यही नै हो।
ए
जम्मा 200 रुपियाँमा लगाएर यस्तो नानीले लिएर आएको यो।
त नखाने राम्रै छ यो
के को अचार हो यो? खाउन नि अलिकति थोरै।
सोध्नु भयो। मेरो चाहिँ घ्याङ यतैबाट होइन, नाकतै होइन।
नकटे यही रहेछ नि।
अनि तार्की घ्याङ जाने कहाँबाट? ए त्यो माथि जाने भए
हजुर, त्यहाँ माथि बोर्ड छ त एउटा, त्यहाँभन्दा माथि हो।
ए
ए त्यो के वे टु आमको होटेल भनेर लेखाएको थियो नि त्यहीबाट हो। ए अब कति?
जाने चाहिँ कहाँ नि? जाने चाहिँ कहाँ तपाईँहरू?
अब हामी पहिला मेलम्ची घ्याङ गएर अनि तार्की घ्याङ जाने के। अब यहाँबाट कति बेर लाग्छ?
लाग्छ होला नि अब 1 घन्टा जति बाइकमा त।
ऊ त्यही माथि हो, त्यो हाइटमा हो।
हजुर हजुर, त्यो माथि हो।
त्यही नै हेर्ने हेर्न त है।
यसो त्यहाँनिरबाट हेरौँ, गुम्बासम्म घुमौँ अनि।
अँ त्यहाँ गुम्बा सुम्बा घुमे त्यही हो है मेलम्ची। त्यहाँबाट तार्की घ्याङ पनि देख्छ होइन? हो देख्छ त्यहाँबाट। तार्की घ्याङ कति बेर लाग्छ त्यहाँबाट? आधा घन्टा पुग्छ? हो तार्की घ्याङ अनि बेस क्याम्प पनि पुग्छ है माथि।
ए तार्के घ्याङ ऊ धुमजोम 1 घन्टा रहेछ, हिँडेर जाने रहेछ कि हजुर।
हो तार्की हो त्यो एउटा धेरै चल्छ केटाहरू चाहिँ गाडी जाँदैन तार्की घ्याङ है। बाटो
यही हो हाम्रो मेलम्ची घ्याङ।
त्यो जम्मै ऊ छोकियो के भाइ, त्यो जम्मै हुस्सुले उ गरिदियो कि, हुस्सुले उ भयो क्या। हो यो नाकतैबाट हामी हिँडेर उहाँ गएको छ कि भाइ शेर्माथाङ। हो मैले यता उता नगइकन यताबाट चाहिँ हिँडेर हामीलाई जम्मै छेकियो त्यो गाउँ जम्मै हुन त उस्तै त्यहाँ गयो नि यस्तै त हो नि भाइ। नाको त्यो लम्बु सिन्नु भएको छ।
ए गुम्बा घुम्ने हो भने तल जानुपर्ने होइन? के यतैबाट उक्लिने
फेरि फर्किनु पर्छ हामी त,
होइन? न यो मेलम्ची घ्याङ हो, कहाँ पऱ्यो घ्याङ?
घ्याङ जाने यतैबाट हो। अँ
अनि घ्याङ गइकन फेरि यही बाटो फर्किनु पऱ्यो।
यहीँ फर्केर आएर अनि उहाँ तार्की घ्याङ जानु पऱ्यो।
आमा धेरै टाढा भइहाल्यो नि त्यो त, धेरै टाढा भयो, धेरै टाढा भयो।
अँ अलिकति तलसम्म जाउँ अनि फर्क्यौँला।
के तल जान्छ, के तल जान्छ?
अँ नजाने त मेलम्ची घ्याङ।
मेलम्ची घ्याङ जानलाई है।
अँ
यहाँबाट यो बाटो ओर्ली खै मेलम्चीको घ्याङ गाउँ त्यही हो साथीहरू, हाइटमा पर्दो रहेछ एकदमै बाटो, एकदमै यो तल देखेको यो बाटो बाटो हुँदै हुँदै जाने रहेछ। हामी नकटेबाट 1.5-2 घन्टे लाग्दो रहेछ। अब त्यहाँ बस्ने भए चाहिँ जाँदा ठिक हुन्थ्यो, अब त्यहाँ नबस्ने भएपछि हामी खासै त्यहाँ गएनौँ, नत्र यहाँ ठुलै गाउँ रहेछ एउटा, मेलम्चीको अन्तिम गाउँ नकटे।
ए अहिले जम्मै ढलान भएर घर भएछ।
अहिले त जम्मै ढलान घर ढलान गर्छ नि यस्तो ठाउँमा, अचम्म लाग्छ।
जस्ताको
यस्तो ठाउँ छ, यस्तो भौगोलिक छ, यस्तो बाटो छ अफरोड, त्यहाँ ढलान घर छ मस्तको।
पहिला जस्ता थियो कि त्यहाँ।
अब हामी घुमेर सायद ऊ त्यो घर भएकोपट्टि पुग्ने हो कि के हो?
हो
यो त माथि लाग्ने हो कि कता?
माथि त हो नि
तार्के घ्याङमा तपाईँहरूलाई स्वागत छ। ल यो मेलम्चीको तार्के घ्याङ ठुलो एरिया रहेछ। यो बस यहाँसम्म आउँदो रहेछ होइन, आमा याम्लो बस।
लम्बु।
अनि त्यसपछि गएर ऊ त्यस्तो सानो सुजुकीको त्यो गाडी पनि आइरहेछ क्या यहाँ, अचम्म लाग्छ है। यस्तो एरिया ठुलो रहेछ नि एरिया त, यत्रो बस्ती भएको घर गाउँ रहेछ। यो चाहिँ तार्के घ्याङ होटेल याङ्री पिक, काठमाडौँ साँखु मेलम्ची तार्के घ्याङ यो भइहाल्यो। बस आउँछ काठमाडौँबाट। सबैले हातले कुँडेर कुदेर बनाउने रहेछ यो। कस्तो मजाले अक्षर लेख्ने भने अचम्म लाग्छ, यसको आफ्नै संसार छ। तार्के घ्याङ हुँदै जानुपर्छ। अब कति टाइम लाग्छ पनि हेर्नुपर्छ अहिले म्याप। ल यहाँ एउटा गुम्बा जस्तो पनि रहेछ होइन, ओम माने पेमे होम घुमिरहेछ यतापट्टि। त्यो पारिपट्टि चाहिँ मेलम्ची गाउँ हो क्या त्यो घर। हामी त्यहाँ जान खोजेको, जान त यहाँबाट उता गए जति नै यता आए जति नै लाग्ने रहेछ, तर हामी चाहिँ गएनौँ। अब यहाँ अहिले 2:30 भएको छ, यस्तो अन्धकार जस्तो भइसकेको छ कि, अँध्यारो जस्तो भइसकेको छ लेकमा, चिसो हुने है लेकमा। यही त हो नि, अब 2:30 बजी अन्धकार भएको हुन्छ, अनि 3 बजी 4 बजी त अँध्यारै हुन्छ। बस त्यही हो, गुम्बाको यो ध्यान गर्ने ठाउँ त्यही हो, बन्दै छ जस्तो।
होइन, कस्तो राम्रो छ भने कलरै खतरा कि। भित्र पेन्टिङको काम हुँदै रहेछ। अब लाग्यो
फसिने छ आज पनि।
कहाँ उता जान्ने होइन नि, त्यही गाउँमा बस्नु पर्थ्यो। फसिनु के फसिनु हो, त्यही गाउँमा गएर बस्नु पर्थ्यो। तिब्बतियन मन्त्र जम्मै कुदेर बनाएको छ। होटल याङ्री पिक, हेलम्बु 1, तार्के घ्याङ, गोसाइकुण्ड होमस्टे। गोसाइकुण्डबाट आउने भएर नि होला है। होटल तार्के घ्याङ पठाओ पनि छ त, के हो यो पठाओको पनि व्यवस्था रहेछ।
गोसाइकुण्डबाट नि आउँछ नि यहाँ रहेछ है।
केही गरी बाइक साइक बिग्रियो ओऱ्यो यता त्यता भयो भने होइन, केही मिस्त्री सिस्त्री चाहियो पठाओ।
हामी अब बेस क्याम्प जाने कताबाट? आमा याङ्रीको बेस क्याम्प जाने कताबाट? कताबाट? अनि बाइक कताबाट लाने? ऊ त्यहाँबाट माथि। अनि शेर्माथाङ जाने यताबाट बाटो कुन चाहिँ? यताबाट शेर्माथाङ बाइक जान्छ है। माने माने। शेर्माथाङ एक घन्टा पुग्छ। हो, यतातिर आउँदाखेरि भिराड गुडेर त्यस्तो भएको क्या त्यो स्पाइनल कडै गएछ त्यो चापागै नि।
कसको?
अनि म त पुरै सेन्स थियो नि, बोलि नआउने।
स्पाइनल ऊ भएपछि त सबै त्यसैमा हो नि त। ए बिस्तारै है बिस्तारै।
करोडभन्दा बढी गयो नि।
स्कुटर जिन तिन आइरहेको छ है सिङ्गल यामाहाको। ल जेडआर। यस्तो रेन्ज हेरौँ न, यो रेन्ज पो खतरा छ त बादलको। आहा, तार्के घ्याङको टुप्पो अघि देखिसक्यो। कस्तो on the way Ama Yangri peak. त्यो तार्के घ्याङबाट हिँडेर आएको भए बरु छिटो हुने रहेछ यो बाइक घुम्ने भन्दा 10-11 किलोमिटर घुम्नु पर्ने रहेछ। तार्के घ्याङबाट 1-1.5 घन्टा हिँड्यो भने आइने रहेछ। यो हामी पुरै फक्करको घुमिरहेको छ नि त यत्रो। अब यो त सर्टकट हुन्छ।
हिँड्नै सक्दैन, के गर्नु गाह्रो छ।
त्यहाँ दुईजना त्यो बाइक बिग्रेर त्यो त्यस्तो बुढा बुढा बसेका छन्, त्यो न यता आउन सके न अब तल जानु।
भोलि त्यहाँ माथि चढ्दा हिँड्न नसक्ला भन्ने पिरो। कहाँ हिँड्ने हुन्छ अनि भोलि झर्ना त्यस्तो गाह्रो छ। झर्ना गाह्रो हुन्छ। स्कुटीको माया लाग्यो, त्यही भएर भने क्या हिँड्छु भनेर।
कस्तो बादलको ऊदेखि यहाँ आइसी घाम लाग्यो, यतापट्टि रेन्ज त्यस्तै देखियो होला। आमा याङ्री जाने बाटो, आमा याङ्री बेस क्याम्प जाने बाटो यही हो साथीहरू। यहाँ एउटा बाइक बिग्रिएर बसेको रहेछ, अलि अफरोडै रहेछ, अलिक खतम। 2-3 किलोमिटर चाहिँ ठिक रहेछ, त्यसपछि पुरै अफरोड। सिङ्गल त जान्छ, डबल चाहिँ अलिक गाह्रै हो। अब फेरि यताबाट उकालो उकालो आयो कि हिँड्नै ठिक हुने रहेछ। त्यहाँ तल अघि एउटा बाइक बिग्रेर दुईजना आएका रहेछन्, हावा गएर बिजोग भएर बस्यो। हामी बेस क्याम्पमा प्रवेश गऱ्यौँ, आमा याङ्री बेस क्याम्पमा। अब त्यो छोमुङथाङ रिसोर्ट यहाँबाट झन्डै 2 किलोमिटर रहेछ। श्रीनाथगढ पनि रहेछ यता कता, यतापट्टि तार्के घ्याङ यहाँबाट तल भयो कति हो डिस्टेन्स।
यता यता छ।
आहा क्या सुन्दर देख्यो साथीहरू, लाक्पा दोर्जे यही हो है। ल हेरौँ हिमाल, नजिकबाट हिमाल हेरौँ, त्यसपछि यो अरू अरू हिमाल होला। अब थुप्रै हिम श्रृङ्खला देखिन्छ। यहाँ पाँच पोखरी देखिन्छ कि यो अहिले घर देख्यो नि, यो पाँच पोखरी होला। त्यो यो हिँड्ने ट्रेल, पाँच पोखरीको हिँड्ने बाटो यही हो। पुरै तल बादलले डम्म ढाकिएको के, यस्तो सुन्दर छ नि। आहा, अनि आमा याङ्री पिक कहाँ होला त खै, ट्याक्कै यहाँनिर, यहाँ चाहिँ हो आमा याङ्री पिक। देख्न सके आमा याङ्री पिक सही हुन्छ।
भोलि बिहान अझ दामी देखिन्छ।
अहिले सनसेट हेर्दा नि दामी देखिन्थ्यो होला कि त्यहाँबाट है, हाइटबाट हेर्दा। ल आमा याङ्री पिक यही भयो।
हिमाल टल्केको छ, यस्तो नजिकबाट देखिँदो रहेछ हिमाल चाहिँ। पाँच पोखरी त्यस्तो पर पुग्दो पर्दो रहेछ।
पर्छ त नि, उताबाट जानु पर्यो।
हुन त उताबाट जाँदा नजिक भएर त देखिने होला।
त्यही
त्यस्तो हाइटमा छ पाँच पोखरी,
हाइट योभन्दा बढी हाइटमा होइन पाँच पोखरी।
अलिकति हाइट हो, 42-43 हाइट।
ऊ त्यो छैन सेतो, त्यही होला पाँच पोखरी। पाँच पोखरीबाट त लाखपतरी नजिकै देखिन्छ। सनसेट दुई तले रहेछ फेरि सेयरिङमा, सेयरिङ रुम पनि रहेछ कि त्यहाँ फेरि।
ए त्यता स्कुलको बच्चाहरू सुत्ने जस्तो छ।
हो स्कुलको होस्टेल।
साथीहरू देख्न सकिन्छ यतापट्टि बादलको पुरै लेयर देख्न सकिन्छ, यस्तो मजाको देख्न सकिन्छ। 1-1.5 घन्टा लाग्ने छ यहाँबाट हिँडेर आउनलाई चाहिँ। हामीलाई पनि 1.5 घन्टा लाग्यो बाइकमा। ल यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। चोमाङथाङ रिजोर्ट पुग्न छ, तलपट्टि अरू रिजोर्टहरू पनि रहेछ। अब यस्तै यस्तै रहेछ। होटल तार्के घ्याङ आमा याङ्री बेस क्याम्प 3200को अल्टिट्युड हो साथीहरू यो आमा याङ्री बेस क्याम्प। ए सोर्माथाङ यहाँबाट यता जाने भयो हामी आएको बाटो। तार्के घ्याङ तल ओर्लिनु भयो। झुमोथाङ यो रहेछ। लाङ घ्याङ गुम्बा यहाँबाट माथि रहेछ। बाङ गुम्बा अझ माथि। अनि धुप्पु गङजाला आमा याङ्री माथि भयो। यहाँबाट पनि अझ माथि एउटा धुप्पु पोखरी छ। यस्तो छ साथीहरू, देख्न सकियो। चोमाङथाङ रिजोर्ट। त्यसपछि यहाँ चाहिँ क्याम्पहरूमा बस्ने चाहिँ यही भइहाल्यो। अब यहाँ रुमहरू प्याक भइसकेको छ, हामीले बुक गरेका थिएनौँ। माथिपट्टि चाहिँ छ अरे, अब माथि बस्नु पऱ्यो। हुस्सु लाएर केही नदेखिने भयो, अहिले घाम लाएर कस्तो दामी देखाएको थियो। यहाँ पिक त्यहाँ छ। बिहान उठेर पनि फेरि यहाँबाट 1 किलोमिटर जस्तो फेरि माथि जानुपर्ने छ। त्यो भएर माथि नै बसेर त्यहीँ बसेर त्यहाँबाट जानु पर्ला जस्तो। भ्यू हेरौँ है साथीहरू, सनसेटको भ्यू हेरौँ कस्तो दामी छ। होटल याङ्री पिकबाट देखिने सनसेटको भ्यू। आहा, यतापट्टि हिमालहरू देखिने, यतापट्टि हिँडेर आउने ट्रेल भयो। होटल याङ्री पिक यहाँबाट तल तार्के घ्याङ जानेपट्टि भयो बाटो। 1.5 घन्टा 2 घन्टा लाग्दो रहेछ यहाँबाट हिँडेर जाँदा। आहा, सनराइजको सिन हेरौँ न, यस्तो हेर्नलाई चाहिँ आउनुपर्छ क्या साथीहरू। अझ यो आमा याङ्री पिकबाट हेर्दा, माथिबाट हेर्दा चाहिँ अझ दामी देखेला क्या। यतापट्टि हिमाल फेरि अझ त्यस्तै दामी देखियो। आहा, पिक त्यहाँ भइहाल्यो। कस्तो ब्युटिफुल सनसेट भइरहेछ कि। अहिले बेलुकाको 4:30 भयो कि, 5 नै बज्दैछ कि। काठमाडौँतिर भए अँध्यारै भइसक्ने रहेछ। यहाँबाट हाइटमा भएर उज्यालो छ। यस्तो यस्तो टेन्टमा बस्नुपर्ने छ, चिसो हुने रहेछ। जति नै पाइएला भनेर आएको लास्टमा। यस्तो मजाको सनसेट छ नि, यो सनसेट त छोड्नै मन नलाग्ने क्या। बादलले पुरै ढाकिएर भोलि त झन् अझ क्लियर देखिएला माथिबाट। आहा, टेन्टको बसाइ हुनेछ है, टेन्टभित्र ल यस्तो देखिनेछ। आज हाम्रो यहाँ टेन्टको बास छ, जो सिरक छ सबै छ, ठिकै छ। छैन सनसेट यो हुन गइरहेछ है। सनसेट चाहिँ कति जस्टिफाई गर्छ यही हो आमा याङ्री पिक होइन, आमा याङ्री पिक। यतापट्टि पुरै सनसेट भइरहेछ ल भने यतापट्टि बादलले पुरै डम्म, हिमाल चाहिँ अलिअलि देखिरहेछ होइन। अब हिउँ देखिने घाम लाग्ने त्यहाँ चिसो नि भेटी चिसो, त्यो हिमाल देखिने भएर होला सायद तल।
अन्त रातिभरि यहीँ।